हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु साथीभाइहरू। आज चाहिँ म यहाँ किचनदेखि सुरुवात गर्दैछु। ब्रेकफास्ट बनाउनु लागेको म चाहिँ। आज चाहिँ म जिम सिम गएन, होइन। आज चाहिँ सन्डे हो, सन्डे चाहिँ बन्द हुन्छ, होइन। सन्डे चाहिँ अब रेस्ट टाइम हुन्छ इन्डियाको चाहिँ। सो म चाहिँ के बनाउँदैछु भनेपछि साथीभाइहरू, म्यागी बनाउँदैछु म चाहिँ। म चाहिँ म्यागी बनाउँदैछु, होइन। अनि यतातिर चाहिँ मैले, ए, म्यागी होइन, वाइवाई बनाउँदैछु, वाइवाई लिएछु। अनि अर्को चाहिँ उता दार्जिलिङदेखि लिएको, बहिनीले दिनुभएको थियो कि, त्यो बनाउँदैछु। चाउचाउ, खै कुन्नि के चाउचाउ थियो हो। अनि अब चाहिँ बनाएर ट्याक्क खानुपर्छ, होइन। बिहान के खानु के खानु हुन्छ हो। अब यसपालि चाहिँ छुट्टी यहीँ बित्ने भयो, क्वार्टरमै बित्ने भयो। अब नेपाल नै जाने भएन हो। अब चाहिँ हामी यहीँ बस्ने हो, यतै जान्छ हाम्रो छुट्टी चाहिँ। हस्पिटल नै देखाउनु छ कि मेरो हर्निया अनि के भन्छ अरे, स्टोन छ नि त, सो देखाउनु छ। अब हर्निया बढ्यो भने चाहिँ अपरेसन गर्नुपर्ने भनेछ कि। अब के हुन्छ, I don't know. अब अगर बढे छैन भनेपछि स्लो बोल, के भन्छ अरे यो, बिस्तारै बोल्छु अरे कि म चाहिँ, त्यही भएर अलि नसुनिने भयो हो। अनि मेरो चाहिँ अब हर्निया चाहिँ साह्रो बढ्या रहेछ भनेपछि चाहिँ ठुलो भएर रहेछ, अब अपरेसन गर्नै पर्ने भएपछि चाहिँ गर्ने हो। डक्टरले चाहिँ गर्ने नै भनेको थियो। हामीले चाहिँ बिचमा बच्चा सानो छ भनेर डक्टरहरूले नि अलिक पछि गर्ने भनेको, अन्त हामीले नि अलिक पछि गरौँला भनेर ब्याक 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 हुँदा हुँदै यत्रो टाइम लस भइसकेछ। अनि यत्रो टाइम भइसक्यो, हामी चाहिँ अब हस्पिटल देखाउन जान्छु एक दिन। अब के हुन्छ, अब त्यो डक्टरले के भन्छ है, अपरेसन गर्ने भन्यो भनेपछि गरिहाल्ने हो फेरि। अब यहाँको बसाइ पनि धेरै छैन हाम्रो, छिटै कम ब्याक हुन्छ होला हामी चाहिँ नेपाल घरमा। छिटै कम ब्याक भइहाल्नुपर्छ साथीभाइहरू, धेरै बसेर काम छैन पल्टनमा भनेर भन्न मिल्ने। सो साथीहरू, मैले चाहिँ रेडी गरिसकेँ, अम्लेट पनि बनाएको मैले चाहिँ बुढाको लागि अनि मेरो लागि। अब हामी चाहिँ खान्छु है त। ल साथीभाइहरू, म चाहिँ खाना सुरु गरेको ल। बुढा चाहिँ यहाँ छोरालाई उस गर्दै हुनुहुन्छ कि, म चाहिँ खाइहाल्छु। खाएपछि काम गर्नु सक्नु त छ खाना। खाइ ल बुढा। को नाटक गरेर बोल्ने, हाँ? बेबे गरे।
सक्नु छ। मेरो छोरा त लास्टै पापाको परा भएको छ है साथीहरू। म काम गर्ने यताउता हिँड्ने हो, काम गर्ने, अनि उता पापासँग राखिदिन्छु। अन्त त्यही बस्दा बस्दा पापाको परा भएको छ, एकदम पछ्याउँछ। भेजिटेबलहरू यस्तरी म मिसाएर बनाएको मैले चाहिँ। हाम्रो चाहिँ यहाँ मोमो खाने पार्टी चल्दैछ आज।
कति खानु?
के हो यो? चिकनको लागि हो, चिकनको हो यो। ए यहाँ चाहिँ चिकनको, अनि अलि उ त्यहाँ चाहिँ भेजको, उ त्यहाँ चाहिँ भेज।
अलिक ठुल्ठुलो छ भने पकाउनुपर्छ। हल्का छ भाँडा। हाई हाई बोक्ने आउँछ यो केटाले मलाई।
यहाँ एउटाले केही गर्नु दिन्न। अन्टीदेखि त यस्तै हो साथीभाइहरू, यहाँ चाहिँ बेजोक छ। मेरो हालत त यहाँ झनै बेजोक छ। यहाँ बल्ल बल्ल अलिअलि कामहरू सक्यौँ, अब चाहिँ सुरु गर्ने हो। हेर्नु न अझ बाबा गऱ्यो, बाबा जाऊ छोरो।
मेरो बाबा धनियाँ लिने गएको छु।
ए हो हो,
धनियाँ आज बिर्सेर आएर भन्दा ए धनियाँ भने।
लु हामी चाहिँ अब मोमो बनाउँछौँ, हेर्दै गर्नु होला है त साथीभाइहरू। हाम्रो मोमो चाहिँ यहाँ यसरी राखेको छौँ कि अब बनाएर सकेर पनि, अनि आधी चाहिँ यहाँ यसरी आधी बन्द गर्नु। के भयो? चस हामी चाहिँ यहाँ त्यहाँहरूको चाहिँ त्यतै छ, हाम्रो चाहिँ यता छ। हामी चाहिँ मोमो खान सुरु गऱ्यौँ है त। हेलो भाइ, भाइ चाहिँ आज फर्स्ट टाइम हो क्या नि मेरो युट्युब च्यानलमा। अनि हामी चाहिँ यहाँ खाँदैछौँ। हामी चाहिँ के भन्छ अरे, यसरी बसेर चाहिँ कहिल्यै खाएको थिएनौँ है, फर्स्ट टाइम आज चाहिँ।
भाइसँग हामी त बसेर खाएको,
हामी त खाइरहेछौँ कि ऊ यहाँ सोल्टीसँग नि खानु भएको हामीहरू सबै के।
खाएको हो दाइसँग त पहिला।
अँ त है, फर्स्ट टाइम।
अडोसी पडोसी आज फर्स्ट टाइम टाइम लाग्यो।
त्यही त, बहिनीहरू फेरि भोलि घर जाँदै हुनुहुन्छ नि त, स्पेसल त्यही मौका छोपेर है हामी चाहिँ आज मोमो खाँदैछौँ। यहाँ चाहिँ छ मोमो पार्टी हुँदैछ।
मोमो पार्टी
चिकन दुलो परिसक्यो,
यहाँ चाहिँ चिकन मोमो, यहाँ चाहिँ भेज मोमो चाहिँ धेरै छ यतातिर। अब हामी चाहिँ खाँदैछौँ। कस्तो लाग्यो त हजुरहरूलाई?
एकदम राम्रो।
दामी भएको छ, एकदम राम्रो। पनि दामी भएको छ चिकन पनि।
बनाउने मान्छेले राम्रो राम्रो भन्नुहुन्छ। अनि म चाहिँ यहाँ छु साथीभाइहरू। अब मेरो चाहिँ अब यता यहाँ सुरु हुँदैछ है। म चाहिँ रायनलाई भर्खर सुताएको कि।
सेलिसक्यो।
अब चाहिँ हामी खान्छु एउटा।
हामी होइन, म खान्छु, हामी त खाएर।
यहाँ बहिनीहरू चाहिँ अब म पनि ल एकचोटि एक बाइट हानिदिउँ न। दामी भएको रहेछ है। भाइहरू हामी चाहिँ यहाँ कहाँको छौँ रे?
हामी चाहिँ पिक्चर हेर्न आइरहेको छौँ, मुभी हेर्नु। मुभी चाहिँ the revenge Dhurandhar.
अझ यहाँ फेरि त्यही पनि हे भगवान् नआउने भनेर क्यान्सल भएर फेरि एकदम है हतार हतार बहिनीले फेरि जाम भनेर हो।
झट्टै मजाको।
म फेरि हेर्नु, म बारीमा काम गर्दा गर्दै आएको हो कि यस्तो।
हेलो बहिनी। ए बहिनी
पानी हाल्दा हाल्दै यतिकै निस्केर आयो।
के जोस चलेको थियो
हेर्नु न यहाँ यही लाएर त बसेको थियो अघि दिउँसोबाट।
कसो गरेको? के जोस चलेको थियो जाउँ भनेर अन्त?
बहिनीले जा भने बुढाले कराइराखेको।
साथीभाइहरू, अनि म चाहिँ यहाँ छु कि हामी चाहिँ अब खासमा चाहिँ नआउने भनेर उस गरिरहेको, अन्त फेरि पछि यहाँ बहिनीलाई 5 चोटि फोन गर्नुभएको रहेछ, थाहा नपाएर है हतार हतार लास्टमा सबै लाएर रेडी बनाएर लाइनलाई छिटो छिटो आएको।
नानीलाई छोडेर भन्दै कराइरहेको। बहिनीले जाम भनेर आइदिएको अरे, तपाईँ न हो उहाँ।
हामी चाहिँ बच्चा चाहिँ खासै लिनु दिने रहन्छ नि त यहाँ, 1 इयरको 2 इयरकोसम्म चाहिँ लिनु दिने रहेछ, 2 इयरदेखि मुनिको चाहिँ।
अब खोलिदिने होइन, स्कुटीमा आउँदैछ भनेर हो।
त्यही भएर मेरो धन्न इन चाहिँ हुन पायो, बल्ल बल्ल आएर हामी चाहिँ वेट गर्दैछौँ।
खोलिदिँदै कस्तो टिकटै पाउँदैन भनेर सोचेको त खाली पो रहेछ।
यहाँ चाहिँ यस्तो छ, उता हुने हो कतिखेर हुने हो थाहा छैन।
आउने होला नि सिङ्गल नम्बर आउने होला।
साथीहरू यहाँ चाहिँ यो के हो, मैले फर्स्ट टाइम खाँदैछु ल। यहाँ बहिनीले लिनुभएको रहेछ। हजुर हामी दुईवटीले। मिठै हुँदो रहेछ यो।
ल
खाऊ मोमो।
तँले कहाँ ल्यायो त? यो ठुलो छ त भाइ।
चाहिँ मुभी हेरेर पनि आइसक्यौँ। अनि यहाँ छोरालाई चाहिँ पापाले खाना खुवाउँदै हुनुहुन्छ। कति बज्यो भने चाहिँ 10:30, 11 बज्नु आँटिसक्यो। आमा बज्नु आँटिसक्यो, 11 बजिसकेछ, 5 मिनट मात्र बाँकी छ। कति लामो हुने रहेछ हौ यो मुभीहरू त। यहाँको त कति 3.5-4 घन्टै लामो हुने रहेछ हौ। आत्तिर म त कस्तो। अन्त अब चाहिँ बिहानको मोमो थियो थोरै, अब दिउँसोको, बिहानको भन्दा नि त्यही खान्छु। बहिनीले पनि त्यही खानुभयो थोरै। साथीभाइहरू, म चाहिँ मुख धोइसकेँ, अब चाहिँ मोमो खान्छु ल म त। हल्का अलिअलि तताएको कि। मैले चाहिँ बुढालाई लगेर किन नगएको भनेपछि हाम्रो सबै जाने भने चाहिँ खासमा बहिनी, भाइ अनि बाबुहरूलाई सबलाई लगेर जाने भनेको। अन्त लास्टमा त बच्चाहरू अलाउड रहन्छ, 2 वर्षभन्दा मुनिकोलाई चाहिँ लग्नु पाउने, त्योभन्दा माथिको 18 वर्षदेखि मुनिकोलाई चाहिँ फेरि नपाउने भनेको रहेछ क्या। त्यही भएर लग्नु मिलेन। त्यही भएर हामीले चाहिँ अनि भाइ बुढाहरूलाई यतै छोडेर हामीहरू मात्रै गएको, बहिनी र म मात्रै। मलाई पनि लास्ट स्टेजमा थाहा पाएर गएको नि त, नजाने भनेर कन्फर्म भएको थियो। फेरि बहिनीले हेर्नु मन लाग्यो दिदी जाऊँ भनेर फेरि भन्नुभयो 5:30मा, अनि छिटो छिटो हतार भएर 6:30मा फिल्म स्टार्ट हुने, छिटो छिटो गएको हामी चाहिँ। खानासाना पनि खाइसक्यो। आजको भिडियो चाहिँ यति नै हुन्छ। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye everyone, good night.